नमस्ते साथीहरू, आज हामी फुटबलको बारेमा कुरा गर्दछौँ। एउटा यस्तो खेल जसले सारा संसारलाई एकै ठाउँमा ल्याउँछ। लाखौँ मानिसहरू यो खेल हेर्छन्, खेल्छन् र यसलाई धेरै माया गर्छन्। तर के तपाईलाई थाहा छ र यो मनपर्ने खेलको बारेमा तथ्यहरू छन् जुन तपाईलाई थाहा नहुन सक्छ। तयार रहनुहोस्, किनभने हामी फुटबलको दुनियाँमा एउटा अनौठो यात्रामा निस्कँदैछौँ, जहाँ हामी यसको इतिहास, रेखाङ्कन र केही अचम्मका कुराहरू पत्ता लगाउनेछौँ जसले तपाईलाई चकित पारिदिनेछ।
तपाई फुटबलका ठुला फ्यान होस् वा भर्खरै चासो राख्न थाल्नुभएको होस्, यो भिडियो तपाईको लागि हो। हामी फुटबलको सुरुवातदेखि लिएर अविश्वसनीय रेकर्डहरू, रोचक तथ्यहरू सेयर गर्नेछौँ। आशा गर्नेछु कि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। अब यो फुटबलको यात्रामा हामीसँगै सामेल हुनुहोस्। हामीले यो यात्रा सुरु गर्दा तपाईले फुटबलको जादु र यसको विश्वव्यापी प्रभावलाई अझ राम्रोसँग बुझ्न सक्नुहुनेछ। यो खेलले कसरी संस्कृतिलाई जोड्छ र मानिसहरूलाई एकतामा बाँध्छ भन्ने कुरा पत्ता लगाउन तयार हुनुहोस्। हामीले फुटबलको इतिहासको पानाहरू पल्टाउँदै गर्दा तपाईले यसले कसरी समयसँगै विकास गरेको छ भन्ने कुरा देख्नुहुनेछ। त्यसैले आफ्नो सिट बेल्ट बाँध्नुहोस् है, नभए लड्नुहोला। हजुर यो भिडियोको अन्त्यसम्म रहनुहोस् र म बाचा गर्दछु र मेरो टिम पनि बाचा गर्दछ कि हामीले हजुरलाई निराश गर्ने छैनौँ। के तपाईलाई थाहा छ फुटबल 2000 वर्षभन्दा पनि पुरानो खेल हो। धेरै पहिले नै चीन, रोम र मेसोअमेरिका जस्ता ठाउँहरूमा मानिसहरूले बल खेल्थे। तर हामीले अहिले खेल्ने र हेर्ने फुटबलको सुरुवात 19औं शताब्दीमा इङ्ल्यान्डमा भएको थियो। अनि कहिले हजुरले सोच्नुभएको छ पहिलो फुटबल क्लब कहिले र कहाँ बनेको थियो? 18औं शताब्दीमा सेफिल्ड फुटबल क्लबको इङ्ल्यान्डमा स्थापना भयो, जुन संसारकै सबैभन्दा पुरानो क्लब हो। यो क्लबले फुटबलका नियमहरू बनायो र आज हामीले चिनेको र मन पराउने खेलको रूपमा विकसित गरियो। फुटबलको लागि तपाईको जोस देखाउनको लागि संसारभरि धेरै अद्भुत रङ्गशालाहरू छन् जुन ठाउँ ठाउँमा रहेका छन्। स्पेनको बार्सिलोनामा भएको क्याम्प नाउ नामक रङ्गशाला आफ्नो विशालता र सुन्दरताका लागि एकदमै प्रसिद्ध छ र यो विश्वको सबैभन्दा ठुलो तेस्रो रङ्गशाला हो। यहाँ एकदमै धेरै भिडहरू हुन्छन् र फ्यानहरू पनि हेर्नको लागि उत्सुक रहने गर्दछन्। यदि हजुरले यो रङ्गशालामा खेल्नुभयो भने हजुरहरूले चाहिँ साँचो फुटबलको अनुभव गर्न पाउनुहुनेछ, जुन चाहिँ अन्य कुनै पनि ठाउँमा पाउन सकिँदैन भनेर भन्ने गरिन्छ। एउटा फुटबल म्याचमा कति चाहिँ गोल हुन सक्छ होला, एकचोटि अनुमान गर्नुहोस् त। हजुरहरूलाई सुन्दा अचम्म लाग्ला कि एउटा यस्तो म्याच भएको थियो जुन म्याचमा चाहिँ 149-0 भएको थियो। सुन्दा अचम्म लाग्छ नि। अडेमा र स्टेड ओलम्पिक नामक दुई टिमहरूको फुटबल भएको थियो, जसमा अडेमाले चाहिँ 149 गोल हान्यो। अचम्म छ नि है, जुन मदागास्करमा भएको थियो।
हामीले फुटबलको इतिहास र परम्पराको कुरा गर्दा एफए कपको बारेमा त भुल्नै सक्दैनौँ। एफए कपको लोकप्रियताले फुटबलको शक्ति र प्रभावकारितालाई देख्न सकिन्छ। यो प्रसिद्ध एफए कप प्रथम पटक 1871मा इङ्ल्यान्डमा भएको थियो, जसले आज पनि हामीहरूलाई यादगार कुराहरू दिइरहेको छ।
हामीले फुटबलको बारेमा कुरा गर्दाखेरि फुटबलको सबैभन्दा ठुलो इभेन्ट वर्ल्ड कपलाई कहाँ बिर्सन सक्छौँ र? अहिलेसम्म सबैभन्दा धेरै वर्ल्ड कप जित्ने देश हो ब्राजिल। अहिलेसम्म ब्राजिलले पाँचौँ पटकसम्म वर्ल्ड कप जितिसकेको छ भने के यो रेकर्ड अरू कसैले तोड्न सक्छ होला त? के लाग्छ हजुरहरूलाई? हजुरहरूले आफ्नो राय कमेन्टमा गर्न सक्नुहुनेछ। फुटबल एक जोसपूर्ण खेल हो र कहिलेकाहीँ त्यो जोसले गर्दाखेरि खेलाडीहरू र प्रशंसकहरूबीचमा झगडा पनि हुन सक्छ। 2011 सालमा अर्जेन्टिनामा भएको क्ले जर्नल म्याचमा चाहिँ के भएको थियो भने रेफ्रीले चाहिँ 36वटा रेड कार्ड दिएको थियो। सम्पूर्ण प्लेयरहरू र म्यानेजरहरूलाई समेत रेड कार्ड दिएको थियो। अचम्म छ नि है।
यो खेल क्लब जनरल र एथलेटिको डुएमरेस बीचमा भएको थियो। आजका प्रसिद्ध खेलाडीहरूमध्ये क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको नाम सधैँ अगाडि आइरहन्छ। उनीहरूको एउटा यस्तो रेकर्ड छ, सायदै जो कोहीले तोड्न सक्छन् होला। क्रिस्टियानो रोनाल्डोले चाहिँ सबैभन्दा बढी गोल गर्ने खेलाडीको रूपमा परिचित छन्। उनले लगभग 900 भन्दा बढी गोल गरिसकेका छन्। साथै लियोनल मेस्सी एकमात्र यस्तो खेलाडी हुन् जसले एक वर्षमा सबैभन्दा बढी गोल गरेका थिए। उनले 2012मा बार्सिलोनाको लागि 69 म्याचमा 91 गोल गरेका थिए, जुन सायदै कसैले तोड्न सक्छ होला। तपाईहरूलाई के लाग्छ, यी दुई रेकर्डमध्ये कुन चाहिँ रेकर्ड तोड्न सजिलो हुन्छ होला? अघि नै भने जस्तै वर्ल्ड कपलाई चाहिँ कसले बिर्सिन सक्छ होला? फुटबलको इतिहासमा पहिलो पटक 1930मा चाहिँ फिफा वर्ल्ड कपको आयोजना गरियो, जुन उरुग्वेमा भएको थियो। उक्त समयमा उरुग्वेले नै फाइनलमा अर्जेन्टिनालाई 4-2ले पराजित गरेर पहिलो वर्ल्ड कप विजेताको रूपमा उरुग्वेले आफ्नो स्थान हासिल गरेको थियो। यहाँहरू सबैलाई थाहा छ नै, वर्ल्ड कपमा गोल गर्नु भनेको कुनै पनि खेलाडीको लागि गर्वको कुरा हो र जर्मन स्ट्राइकर मिरोस्लाभ क्लोजले सबैभन्दा धेरै गोल गरेका छन्। उनले 4वटा विश्वकप खेलेका थिए, जसमध्ये उनले जम्मा 16 गोल गरेर सबैभन्दा धेरै गोल गर्ने खेलाडीको नाममा रेकर्ड बनाउन सकेका छन्। यहाँसम्म आइपुग्दाखेरिसम्म हामीहरूले विभिन्न 10वटा अचम्मका फुटबल सम्बन्धी तथ्यहरू थाहा पायौँ र यसरी अन्त्यसम्म तपाईँले हामीहरूलाई साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। यहाँले आज केही नयाँ कुरा सिक्नु भएको छ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने यहाँहरूले लाइक गर्न सक्नुहुन्छ, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र केही कुरा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यहाँहरूलाई कुनै शीर्षकमा भिडियो चाहिएको छ भने पनि कमेन्टमा भन्न सक्नुहुनेछ। हामी अवश्य नै ल्याउनेछौँ र यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नको लागि कुनै पनि शुल्क छैन। यहाँहरूले दिल खोलेर गर्न सक्नुहुन्छ। धन्यवाद। फेरि हामीहरू अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ।